नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32 अर्बको लगानी भन्ने विषयमा केन्द्रित भएर मूलतः संवाद गर्नेछौँ। के साँच्चीकै केपी ओलीको 32 अर्ब लगानी हो भने केपी ओलीलाई के हुन्छ, होइन भने दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो सरकारले, प्रतिशोध हो अथवा के हो? यसरी मुख थुनेर आफ्ना कर्तुतहरू लुकाउन सकिन्छ? र सँगै रवि लामिछानेको केस त छँदैछ। आजको चुरो कुरोको चुरो बहसमा हामी युवराज सफलसँग यो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। युवराज सफलले फेसबुक मार्फत यो कानुनी लडाइँबाट सुल्झाउनु पर्ने कुरा दुर्गा प्रसाईले मिडिया बोलाएर जुन गरे त्यो प्रक्रिया गलत छ भनेर प्रश्न उठाउनु भएको छ सामाजिक सञ्जालमा। के सम्भव छ अर्को बाटोबाट यो 32 अर्ब नेपालमा ल्याउने? यो सत्य हो कि होइन, पहिला यो भेरिफाई गर्नुपर्छ कि पर्दैन? आजको चुरो कुरोको चुरो बहसमा युवराज सफलबाट हामी यो जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। सफलजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
भन्न त मान्छेहरूले भन्छन् होला कति चाँडो चाँडो युवराज सफलसँग चुरो कुरोमा यो मान्छेले कुरा गर्छ भनेर, तर विषयवस्तु आएपछि त्यसलाई पर्गेल्न सक्ने हिसाबले म तपाईँसँग कुरा गरेँ।
ठिकै छ। ओ
तपाईँले सामाजिक सञ्जालमा दुर्गा प्रसाईको प्रक्रियामा विरोध त गर्नु भएन, तर प्रश्न उठाउनु भयो प्रक्रियाको विषयमा। के हो खास तपाईँले भन्न खोजेको? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो को मान्छेसँग कति पैसा छ छैन, विदेशमा छ स्वदेशमा छ, कहाँ छ के छ, यो विषयमा दुर्गा प्रसाई जतिको एउटा मान्छेले चाहिँ उहाँसँग प्रमाण रहेछ त, आधिकारिक प्रमाण रहेछ त, हो रहेछ त, के पत्रकारलाई भन्दैन के लुका केपी ओली पैसा भन्ने हो? यदि भएको भए केपी ओलीले अथवा अर्को ओलीले, अर्को सफलले, उमेशले, जसले पनि, मतलब त्यो भनिसकेपछि त मान्छेले त भए पनि त लुकाउने भयो नि त। त्यसले गर्दाखेरि यो नियत खराब देखियो। मसँग केही कुरा छ भने पहिला मिडियामा जान्न, मसँग केही प्रुफ छ भने पहिला सम्बन्धित निकायमा जान्छु, खबरदारी गर्छु, त्यहाँ निवेदन दर्ता गर्छु, मुद्दा हाल्छु, त्यसपछि बल्ल युवराज सफल चाहिँ कानुनी प्रक्रियामा जाने, के अरे चाहिँ मिडियामा जान्छ। त्यसले गर्दाखेरि उहाँले वर्तमान प्रधानमन्त्रीको चाहिँ 32 अर्ब रुपियाँ छ कम्बोडियाको एउटा टेलिकममा भन्ने उहाँले भन्नुभयो। अब यो भनेको तात्पर्य अब कि त चाहिँ दुर्गा प्रसाईलाई अब जो प्रमाणीकरण भएका डकुमेन्ट चाहिँ प्रहरीलाई दिएर सहयोग गर्नु पर्यो, मैले भएको कुरा बोल्न नपाउने भन्नु पर्यो, ढङ्ग त मिलेन नै उहाँको होइन। त्यो प्रमाण प्रहरीलाई दिएर सिआइबीलाई दिएर सिआइबीले अनुसन्धान गर्नु पर्यो र प्रधानमन्त्रीमाथि समेत पनि सिआइबीले अनुसन्धान गर्नुपर्छ। र त्यसपछि अब दोषी देखिए केपी ओलीले चाहिँ प्रधानमन्त्री पद छोड्ने कुराहरू भए, त्यहाँ भएका पैसा नेपालमा ल्याएर लगानी गर्नुपर्छ, हुन्डी कारोबार गरेको ठहर छ, त्यसमा पनि केपी ओलीमाथि अनुसन्धान हुनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ। यदि दुर्गा प्रसाईले हावातलाई बिना प्रमाण बोल्यो भने उनलाई जेल हाल्नु पर्यो नि त, बिना काममा जे पाए त्यो बोल्न पाइँदैन। न म यहाँ केपी ओलीको पक्षमा छु या न म दुर्गा प्रसाईको पक्षमा छु, म कानुनको पक्षमा छु, नेपाली जनताको पक्षमा छु। यदि मलाई त्यस्तो प्रमाण रहेछ त युवराज सफलजी, मेरो त नम्बर उहाँसँग छ, तपाईँले चाहिँ यो मुद्दा हालिदिनु पऱ्यो भने सर्वोच्चमा म एक पैसा नलिकन हालिदिन्थेँ नि। उहाँलाई त्यो प्रमाण ल्याउने 1.5 करोड कि कति खर्च गर्ने भन्नुभएको छ दुर्गा प्रसाईले, होइन?
हो।
र मलाई त एक पैसा चाहिँदैन नि त, म पानी खाएको भरमा, पैदल हिँडेकै भरमा तपाईँको त्यो मुद्दा त लड्दिन्थेँ नि त। त्यो त दुर्गा प्रसाईको मुद्दा, दुर्गाको इस्यु त होइन, त्यो नेपाली जनताको हो। नेपाली जनताको र नेपालको इस्युलाई त युवराज सफलले अगाडि बढाउँथ्यो, तर उहाँले त्यसो नगरिकन जुन खालको चाहिँ मिडियाबाजीमा जानुभयो, अब दुर्गा प्रसाई अहिले निस्किने सम्भावना छैन। उहाँको 7 गतेको काम पनि अब घाममा सुक्यो, कार्यक्रम जो थियो उहाँले जस्तो मान्छेले हिरो पल्टिन भनेर बोलिदिनु भयो, तर गोली हान्नुभयो ओलीतिर, गोली आफैले फर्केर आएर लाग्यो, र किन लाग्यो कसरी लाग्यो समयले बताउला। उहाँका अभियानका विषयमा, उहाँका व्यक्तिगत भनाइका विषयमा मलाई के टिका टिप्पणी गर्नु छैन। मलाई पनि मान्छेहरू अराजक हो, यो गुन्डा हो पनि भन्छन्, डन हो पनि भन्छन्, मलाई कसैले यो नाइके रहेछ पनि भन्छन्, खैर केही छैन, सामाजिक सञ्जालमा भनेको छ।
तर तपाईँको कुरामा चाहिँ अलिकति मेरो पनि आपत्ति अथवा मेरो पनि फरक मत कहाँनिर छ भने, हुन त मैले मेरो मत यहाँ राख्ने ठाउँ त होइन, तपाईँहरूको मत राख्न दिने ठाउँ हो। तपाईँले सामाजिक सञ्जालमा लेखेको कुरामा तपाईँले कमेन्टहरू पनि हेर्नुभयो होला नि, तपाईँले कतै केपी ओलीको पैसा चाहिँ त्यहाँबाट निकालेर अन्तै राख्नको लागि अथवा पैसा सुरक्षित गर्नका लागि दुर्गा प्रसाईले गरे कि भन्ने तपाईँले आशंका गर्दाखेरि तपाईँमाथि पनि मान्छेले आशंका गरिरहेछन् कि तपाईँले यो कुरा सामाजिक सञ्जालमा जुन लेख्नुभयो यो प्रक्रियागत ढङ्गले उजुरी गरेर आउनु पर्थ्यो, न्यायिक निरूपण गर्नु पर्थ्यो भनिरहँदा आज सत्ता न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका के अलग अलग छ, आफ्नो ढङ्गले स्वायत्त ढङ्गले काम गर्न पाएको छ, सबै कुरा कार्यपालिकाले चाहिँ हस्तक्षेप गरिरहेको बेला तपाईँले भनेको कुरा सम्भव थियो?
यस्तो छ, यस्तो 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 छ। तपाईँलाई यस्तो कुरा तपाईँलाई मैले के भने भने ल ठिक, त्यसो कुरा गर्ने भने त मसँग पनि इन्डियन फिल्महरूमा तपाईँको चाहिँ भएका कहानी, त्यस्ता चाहिँ डेन्जर डेन्जर घटनाका कहानीका इन्फर्मेसन अहिले मसँग छ भन्दै म मिडियालाई गएर भनिदिउँ। जो कुराको 3 हप्ता 4 हप्तादेखि म भेरिफाई गर्न खोजिरहेको छु, त्यस्तो इम्पोर्टेन्ट बिग न्युजको एउटा समाचारको चाहिँ स्टोरीमा इन्भेस्टिगेसनमा म लागेको छु, मेरो टिम लागेको छ। यो कुरा म अहिलेको लागि तपाईँले चाहिँ भ्युवर टन्नै पाउनुहुन्छ, भ्युज आउँछ भन्ने म बोलिदिइहालौँ।
के भ्युजको लागि बोले हो दुर्गा प्रसाईले?
होइन, उहाँले के को लागि बोल्नु भएको होइन?
उनले त गत वर्ष पनि भनेको थिए नि।
यस्तो मैले के भने मैले अरू अरू कुरा मैले आपत्ति जनाएको छैन क्या, बोल्न पाइन्छ, भन्न पाइन्छ, तर अनुसन्धान गर भनेर यस्तो सूचना पाएँ, यो प्रमाण आएको छ भनेर प्रहरी कहाँलाई दिया भए कसले लुकाउँथ्यो?
अनि प्रहरी कसको छ आज?
त्यस्ता हावा कुरा नगर्नुहोस्। केपी ओलीको पेवा हो प्रहरी, त्यही केपी ओलीकै पार्टीका मान्छेले किन सुन्छ त्यो प्रहरीले? त्यही पार्टीका मान्छेले बयान किन लिन्छ? हावा कुरा गर्ने यस्ता वाहियात कुरा चाहिँ ननुमेसी म यहीँ बन्द गरिदिन्छु तपाईँले।
केपी ओलीलाई
किनभने उहाँसँग सुन्नु न, उहाँ त्यो छोड्नु न, उहाँसँग दुर्गा प्रसाईजीकासँग आएको प्रमाण लिएर यो त सम्पत्ति शुद्धिकरणतिर जान्थ्यो होला, सम्पत्ति शुद्धिकरण विभागमा जानुभयो कि भएन उहाँ?
तपाईँ किन सबैलाई यसरी थर्काउनुहुन्छ युवराजजी? कुरा सहज तरिकाले गरौँ न वार्ता।
मेरो प्रश्न है। उहाँ प्रहरीमा जानुभयो कि भएन? सिआइबीमा जानुभयो कि भएन? उहाँ गृह मन्त्रालयमा पुग्नुभयो कि नै? अख्तियार जानुभयो कि नै? काहीँ नगएर उहाँले मिडियामा बोलिदिनु हो। यहाँबाट त अब भोलि केपी ओलीको पैसा यदि रहेछ अरे, मलाई लाग्छ यो एथेन्टिक प्रमाणित यो भएको छैन होइन। कम्बोडियाको टेलिकमले कम्बोडियन सरकारलाई ल नेपाली नागरिक केपी शर्मा ओलीको चाहिँ यति पैसा छ भनेर कम्बोडियन तपाईँको चाहिँ कम्बोडियाको चाहिँ टेलिकमले त्यहाँको सरकारले दूतावास हुँदै परराष्ट्र मार्फत तपाईँको चाहिँ नेपालको सम्बन्धित निकायमा जवाफ आयो भने चाहिँ यसलाई पत्याउनुपर्छ र केपी ओलीलाई घोगठ्याक लगाइहाल्नुपर्छ।
त्यति बेला दुर्गा प्रसाई हिरो हुन्छन्,
हिरो हुन्छ न बनाइदियो होइन, भएको कुरा ल्याउनुलाई त हिरो बनाउने हो, उनी आफै बन्छन्, उनलाई त मान सम्मान गर्नुपर्छ। म त्यो पक्षको मान्छे हो। तर उहाँले त्यसरी हच्चुवा गरेर मिडिया बोल्नुभयो, गोली त हान्नुभयो केपी ओलीलाई भनेर। उहाँले भन्नुभएको थियो अब कार्यक्रम 7 गते आउँदैछ, यति भनेपछि त हिरो हुन्छ र मान्छे लाखौँ आउँछन् भनेर भने हो। तर उहाँलाई त त्यो गोली त आफैतिर लाग्यो। अब उहाँ अहिले छुट्ने सम्भावना पनि छैन। 20-25 दिन अब उहाँ हिरासतमा बस्न उहाँलाई कसैले पनि रोक्नेवाला छैन। उहाँको 7 गतेको कार्यक्रम पनि सुतो अब घाममा
तपाईँ खुसी हुनुभयो? तपाईँ त दुर्गा प्रसाईसँग मिलेर हातमा हात र काँधमा काँध मिलाएर सडकमा आएर यो सरकार विरुद्ध लाग्नुपर्ने बेलामा तपाईँ किन यो खिसीटुरी गर्दै हुनुहुन्छ दुर्गा प्रसाईको?
होइन। मैले खिचडीउरी गरेको होइन, उहाँको कारण उहाँले गल्ती गरेको विषयले गल्ती भन्न पाइँदैन। मैले फेसबुकमा उहाँको कुराको कुन चाहिँ कुराको विरोध गरेको छु र?
प्रक्रियाबाट आउनु पर्यो भन्नुभयो, सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो अथवा अख्तियारको कुरा गर्नु होला, सुन्नु न, गर्नु होला हुन्डी कारोबारको।
हो, हुन्डी कारोबारमा हुन्थ्यो हो।
ती सबै सरकारका निकाय छन्, केपी ओलीका मातहतमा छन्, अनि केपी ओलीमाथि प्रश्न उठाउन सक्छन् भने के?
कस्तो मान्छे के त्यही युवराज सफा के अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँको चाहिँ के नेपाल सरकारमा त छैन? नेपाल प्रहरीमा के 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 तपाईँ यस्तो भने इन्टरभ्यू किन लिनुहुन्छ त?
फेरि तपाईँले उत्तेजित हुनुलाई के नाप्नु भएको छ र तपाईँले अख्तियारमा पटक पटक उजुरी दिएर के?
तपाईँले मेरो इन्टरभ्यू लिएर के नाप्नु भयो भने ठुलो कुरा गर्ने
तपाईँ त विरोधको लागि विरोध मात्रै गरे जस्तो लाग्यो कि।
यस्ता तपाईँ सती जानु त दुर्गा प्रसाईसँग। तपाईँलाई मैले तपाईँलाई सपोर्ट नगर्नु भनेको छु, मसँग एक त फाल्तु टाइम छैन।
म सतीका होइन नि त,
ए सुन्नु, यस्ता फाल्तु कुराहरू मसँग नगर्नुहोस्।
सपोर्ट गरे होइन के?
मैले स्पष्ट के भने कोही मान्छे चोर छ अरे मानौ भने चोरी गरेको प्रमाण मलाई आरोप यस्तो यस्तो आयो, यो डकुमेन्ट छ भनेर हामी रिपोर्ट गर्न जाने होइन। तपाईँ आगो लागेको छ, कहीँ डढेलो लागेको छ, तपाईँ दमकल बोलाउनुहुन्छ या पानी छ्याप्ने मान्छे बोलाउनुहुन्छ कि तपाईँ अर्कोतिर जानुहुन्छ? डढेलो लागिसक्यो भने त दमकललाई बोलाउनु पऱ्यो, मान्छे पुलिस प्रशासन दुनियाँलाई बोलाएर सबैले डढेलो चाहिँ निभाउने कुरा हो। त्यसले त्यो प्रमाण उहाँसँग छ भने त एथेन्टिक प्रमाण लिएर उहाँ चाहिँ गभर्मेन्टमा गएको भए मैले यस्ता प्रमाण फेला पारेँ, अख्तियारमा पनि दिएँ, सम्पत्ति शुद्धिकरण दिएँ, अब केपी ओली स्वयंका चाहिँ लगाएर दिएँ, आफ्नै विरुद्धमा उजुरी आएपछि त्यो पनि त अनौठो हुन्थ्यो नि त। विभिन्न निकायमा दिएँ, तर पनि मेरो सुनवाई भएन है साथीहरू भनिदियो भएदेखि दुर्गा प्रसाईले कसले समाउन सक्थ्यो भने राज्यको निकायमा उजुरी पुगिसकेपछि त उहाँ त एक हिसाबले अगाडि भन्ने। त्यसले गर्दाखेरि तपाईँलाई थाहा छ दुर्गा प्रसाई आफूलाई सिंह हुँ भन्नुहुन्थ्यो, सिंहहरू कहाँ पुगे देखिहाल्नुभयो, आज सिंहलाई च्याप्पै पारो। लुते बिरालो आफूलाई बाघ भन्छ, त्यो पनि हिरासतमै छ। कुरै गर्ने भने त युवराज सफलले के चाहिँ बोले होइन भन्नुहोस् त मिडियामा आएर। युवराज सफलको खल्तीमा के हुन्छ, कम्मरमा के हुन्छ, झोलामा के हुन्छ मैले बोलिराखेको छु। तर आजसम्म मैले पनि धेरैलाई केस गरेको छु, मलाई कसैले पनि एरेस्ट किन गर्दैन? रियल बाघ भनेको युवराज सफल भन्ने कुरा त पुष्टि भइगयो नि त। मलाई अहिलेसम्म कसैले छुन सकेको छ? अहिलेसम्म समाउन सकेको छ मलाई? तपाईँ भन्नुहोस्, मैले प्रधानमन्त्रीलाई बाँकी राखेँ कि, तपाईँको चाहिँ गृहमन्त्रीलाई बाँकी राखेँ कि, प्रधान सेनापति धरीलाई मुद्दा हालिन कि, अख्तियार प्रमुखलाई हालिन कि, यो देशको पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीसम्म हालिन कि, कोही माइकलाले छोयो त? को बाघ रहेछ भन्ने त देखियो त। किन भन्ने मैले म बाघ भनेर भन्नु परेन क्या, को बाघ रहेछ भन्ने चिन्ने नि त। लुते बिरालो खोरमा, सिंह भन्नेहरू पनि खोरमा गए, अनि को बाघ रहेछ त यहाँ? अब
भनेपछि तपाईँ त मिडिया, यो मिडिया हाउसको ढोकाबाट भित्रै छिर्दै गर्दा तपाईँलाई त चेक जाँच गर्नुपर्ने भयो, कम्मरमा के छ भन्नु तपाईँ भने होइन, डर लाग्ने स्थिति भयो नि, जति बेला पनि विस्फोट गरिदिन सक्ने स्थिति।
होइन, गर्दा हुन्छ, गर्दा हो, होइन, गर्दा हुन्छ। ल, यो राज्यले, मैले भनेको छु, यदि यो राज्यले युवराज सफललाई सेक्युरेट गर्न सक्दैन भने युवराज सफलका झोलामा, युवराज सफलका तपाईँको चाहिँ खल्तीमा, कम्मरमा के के हुन्छ
बम गोला बारुद बाँधेर हिँड्ने हो तपाईँ?
होइन, के के हुन्छ त्यो त परिआएपछि थाहा हुन्छ नि।
अनि नेपालको, अब तपाईँलाई भन्छु, नेपालको नियम कानुनले, नेपालको संविधानले तपाईँलाई नियम कानुन ऐन मान्ने त्यसअनुसार जाने, तपाईँलाई के के बोकेर हिँड्ने अधिकार दिएको छ?
होइन
तपाईँ को हो र त्यो बोक्ने?
होइन, म जनता हो, म जनता
तपाईँ प्रहरी हो, अनि तपाईँलाई त्यो अधिकार छ बोक्ने? संविधानले दिन्छ, कानुनले दिन्छ।
होइन। एउटा नागरिकलाई
तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ, आफू गैर कानुनी काम गर्ने अनि अरूमाथि प्रश्न उठाउने।
होइन, युवराज सबैले गैर कानुनी काम गरेको प्रमाण
तपाईँले भने होइन, कम्मरमा के छ, झोलामा के छ, त्यो बोक्न पाइन्छ? अमेरिका हो यो, अमेरिका हो, जसले पनि हतियार राख्न पाइन्छ।
होइन, चेक जाँच गर्नुहोस् न, चेक जाँच गर्नुहोस्, अनि कसले हतियार छ भनेको छ भने होइन, त्यो त बुझ्नु न होइन।
के भन्नु खोज्नु भएको त त्यो?
ल ठिक छ, म सर्वत्र छिर्या हुन्छु, दुनियाँ छिर्या हुन्छु, मेरो पासपोर्ट कोहीले केही कोही माइकेलाई केही निकाली आँट गरेको छ त होइन।
के छ तपाईँसँग?
ठिक छ, त्यो त समयले बताउँछ नि। हतियार कुन बेला आउँछ भन्दा युद्धको बेलामा आउँछ। ल युवराज सफललाई कसैले छोस् त मात्रै ल, त्यो बेला कोही घाइते भयो मऱ्यो भने त्यसको कानुन लाग्दैन ल। अहिले म सार्वजनिकमा मैले बोलेको छु भने यति भन्दा जेल जानुपर्छ, म जान तयार छु त, म समाउन हो भाइहरू, समाउन, कसको दम छ छोएर देखाउ, मलाई फरक पर्नेवाला छैन।
धम्की त खुब
म कन्फिडेन्ट भएर बोल्ने मान्छे हो, प्रमाण बिना युवराज सफल बोल्दैन। मेरो त्यस्तै पऱ्यो भने नङ मेरो हतियार हुनसक्छ, मेरो हात खुट्टा मेरो हतियार हुनसक्छ, मैले दाँत हुनसक्छ, मैले बाँधेको बेल्टले चाहिँ तपाईँको चाहिँ उ गर्न सक्छ, त्यहाँ जे
दाँत हुन सक्छ, दाँत हुन सक्छ होइन? तपाईँ बाघ हो भने त, तपाईँ सिंह हो भने त दाँत पनि हतियारै होला नि, खुट्टाको नङ्ग्रा होला।
पनि हुनसक्छ। यसको अर्थ मैले कानुन हातमा लिन पाउनुपर्छ भन्ने होइन, म कानुनी राज्यमा छु।
यो धम्की चाहिँ के हो त?
तर यदि राज्यले कोही नागरिकलाई प्रोटेक्सन गर्न सक्दैन भने खुद त्यो नागरिकले आफ्नो प्रोटेक्सन गर्छ क्या, त्यो अधिकार मैले प्रयोग गर्छु।
यो धम्की ल ठिक छ, यो युवराजजीको एउटा आत्मविश्वास पनि होला होइन, केही नभए पनि तपाईँले तपाईँका विरोधी, तपाईँसँग प्रतिकार गर्न खोज्नेहरूलाई बोलेरै भए पनि ठेगान लाउने तपाईँको।
होइन, त्यो त हुन पनि सक्छ नि, त्यो त अब समयले बताउने कुरा हो नि उमेशजी।
ल ठिक छ, म त्यतातिर जान चाहेन।
युद्ध घोषणा भयो भने यो अनि हतियार आउँछ नि कसको छ भनेर
अब तपाईँलाई चाहिँ केपी ओलीको पक्षमा, केपी ओलीको बचाउमा लागेको आरोप पनि लाग्यो यो कम्बोडियाको केसमा।
होइन। तपाईँलाई म
तपाईँले दुर्गा प्रसाईतिर निशाना फर्काउनु भयो। खासमा दुर्गा प्रसाईले केपी ओली बचाउन खोजे कि युवराज सफलले, के हो कुरो खासमा?
दुर्गा प्रसाईले अब उनीहरू चाहिँ अब नाति कि हजुरबा के भन्ने सुनेको छु।
पहिला त एमालेको केन्द्रीय सदस्य पनि भयो के अरे,
हजुरबा नातिका विषयमा मलाई टिका टिप्पणी गर्न नलगाउनु प्लिज, दुर्गा दाईलाई नै सोध्नु होला, म यसमा टिप्पणी गर्दिनँ। भयो त के त भन्दाखेरि मैले हिजो स्ट्याटस लेखेपछि एक खालको हङ्गामा मचिएको छ। त्यसपछि म सिआइबी पुगेर पनि म भर्खर आइपुगेँ हो, सिआइबी पनि पुगेको छु र सिआइबीमा मैले एउटा निवेदन पनि पेस गरिसकेको छु।
के विषयमा?
त्यो के विषयमा छ भने दुर्गा प्रसाईले जुन खालको चाहिँ एउटा अभिव्यक्ति ल्याउनु भयो, बालवाला प्रधानमन्त्रीको चाहिँ यति अरब पैसा छ भन्ने सूचना आएको हुनाले प्रधानमन्त्रीलाई कानुनी दायरामा
ओलीलाई अनुसन्धान हुनुपर्छ भनेर सिआइबीमा गयो।
अनुसन्धानको दायरामा ल्याऊ र दुर्गा प्रसाई तत्काल तपाईँको चाहिँ सिआइबीमा बोलाएर पक्रेर हुन्छ या बोलाएर हुन्छ दायरामा ल्याएर प्रमाण के छ, के के हो त्यो प्रमाण हेऱ्यौँ। यदि केपी ओलीले त्यो गरेर रहेछ भने केपी ओलीलाई पनि जेल हालौँ, कारवाही गरौँ। दुर्गा प्रसाईसँग तपाईँको चाहिँ प्रमाण रहन्छ भने त्यो पनि कानुनको भागीदार हुनुपर्छ भनेर मैले स्ट्याटस पनि लेखेँ, टिकटक लाइभमा पनि मैले बोलेँ र सिआइबी पुगेर पनि म आएँ।
तपाईँले ओलीलाई अनुसन्धान हुनुपर्छ भनेर सिआइबीमा जानुभएको, अनि सिआइबीले के भन्यो?
हो
निवेदन दर्ता गर्यो?
होइन, निवेदन मैले पेस गरेको छु, उहाँहरूले ठिक छ अब मान्छे पक्राउ पर्नु भएको छ, यो अहिले चाहिँ उहाँले विद्युतीय कारोबार अन्तर्गत चाहिँ
ए तपाईँ ओली र दुर्गा प्रसाई दुवैलाई अनुसन्धान हुनुपर्छ भनेर हो?
हो त। अनि अहिले यो चाहिँ तपाईँको साइबर ब्युरो अन्तर्गतले हेर्छ, साइबर सम्बन्धी क्राइम पर्छ, यो हामीले हेरेका छौँ, हामीले पक्राउ पनि गरिहालेछौँ, तपाईँले थाहा पाइहाल्नु भनेर मलाई चाहिँ सिआइबीले चाहिँ ठिक छ भनेर निवेदन लिएको अवस्था छ।
अब तपाईँलाई के लाग्छ, त्यो एउटा बहस तरङ्गित भएको छ, एमालेका समर्थक अथवा एमालेका नेता कार्यकर्ताले यसलाई फेक भनेका छन् कागजलाई, केपी ओलीको नागरिकताको हस्ताक्षर, केपी ओलीले पार्टीहरूको बैठकमा बस्दाखेरि गरेको हस्ताक्षर र त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको हस्ताक्षरमा फरक छ, ठ्याक्कै उस्तै छैन। अब यो फेक हो के हो?
अब यस्तो छ,
तपाईँलाई चाहिँ आफूलाई अन्तर्मनदेखि चाहिँ के लाग्छ?
मलाई अब आइआइबीले पनि अनुसन्धान गर्नै पर्यो कुरो आएपछि मलाई लाग्छ यो मलाई चाहिँ कुनै पनि नेताले आफ्नो नाममा लगेर त्यसरी राख्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ होइन। कुन चाहिँ नेता छ आफ्नो नाममा सम्पत्ति राख्छ, राख्दैन, राखे पनि विभिन्न व्यावसायिक पार्टनरहरू छन्, तिनीहरूका नामबाट तिनीहरूका कार्यकर्ता, निकट नेता, अलिकति छायामा परेका, कसैले हाइलाइट नभएका त्यस्ता व्यक्तिहरूको नाममा चाहिँ पैसा राखेका सूचनाहरू हामीलाई बेला बेलामा आउँछ। त्यसले यद्यपि यो सत्य हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने केपी ओलीले आफ्नै नाममा त्यसरी पैसा राख्यो भन्नेमा चाहिँ मलाई विश्वास छैन।
तर उनले भनिरहेछन् नि, यो गर्नु तपाईँले भने जस्तो यो प्रमाण जुटाउनका लागि मैले 1 करोड खर्च गरेँ, एक अर्को यो प्रमाण सङ्कलन गरिदिने मान्छे अहिले मार्छु भनेर उनीहरूले थ्रेट दिएपछि ऊ जेलमा छ भनेर चाहिँ कम्बोडियाकै जेलमा भनेर पनि भने, यो के हो खासमा? यो सूचना चाहिँ यसरी प्राप्त हुन्छ? फोनमा गरिरहेको थियो नि उनले,
यस्तो छ, मैले त्यही भने यो विषय सेन्सिटिभ विषय हो। अब दुर्गा प्रसाईजीले पनि एथेन्टिक प्रुफलाई चाहिँ ल्याउनुपर्छ होइन।
तपाईँलाई सत्य जस्तो लागिरहेन?
त्यो एउटा मिडियामा आएको, मिडियामा त कहाँ त जस्ता पनि इन्टरनेटमा बन्छ नि।
तर सरकार केपी ओलीको छ, प्रधानमन्त्री केपी ओली छन्, सिधै कम्बोडिया सरकारसँग नेगोसिएसन गरेर के हो त भनेर उनले सार्वजनिक गर्न केले रोकेको छ केपी ओलीलाई चाहिँ?
त्यही होइन, त्यो त गर्ला नि त, पहिला त पक्राउ गरिरहेको छ मान्छे जथाभावी बोल्यो भनेर होइन। अनि मैले के भनेको छु भने नेपालको परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारले चाहिँ कम्बोडियाको सरकारलाई भन्दै एम्बेसीलाई लगाएर यो सम्बन्धीमा को को छ सेयर धनी, कसको पैसा कति छ डिटेल्स ल्याउनु पनि मैले माग गरेको छु। युवराज सफल न दुर्गाको प्रसाईको पक्षमा न केपी ओलीको पक्षमा, म कानुनको पक्षमा हो। विदाउट प्रुफ चाहिँ कसैले पनि कसैलाई आक्षेप लगाउन पाइँदैन। र अब अहिले थुन्यो भन्दैमा हामीले चाहिँ त्यो दबाउन खोज्यो भन्न हुन्न, निष्पक्ष अनुसन्धान हुनुपर्छ। अब त्यो कुरा चाहिँ बाहिर ल्याइदिनको लागि चाहिँ म प्रुफसहित ल्याउन आग्रह गर्छु। यहाँको बैङ्कले पनि तपाईँको चाहिँ डकुमेन्ट देखाइन, टेलिकमले पनि तपाईँको चाहिँ प्रुफ देखाइन, कि त लेखेर पठाउनु प्रमाणित हुनु होला नि त। राज्यले दिएको डकुमेन्ट त यहाँ आफ्नो नागरिकता मान्छे नक्कली पासपोर्ट कस्ता कस्ता डकुमेन्ट, राजा भइस् त मन्त्री भइस् प्रधानमन्त्री भइस् भन्ने डकुमेन्ट बनाइन्छन् अहिलेको जमानामा। अनि त्यो नेटमा आएको कुरालाई प्रुभै हो 100% भन्ने पक्षमा चाहिँ म छैन।
अब
त्यसको अर्थ उहाँ निर्दोष हुनुहुन्छ भन्ने होइन, त्यही भएर अनुसन्धान गर्नुपर्छ भनेको छु।
ल ठिक छ, त्यसो हो भने दुर्गा प्रसाईले भनिरहनु भएको छ मेरो दाई बेचेको छ, भाइ बेचिएको छ, छोरो बेचिएको छ, दिदीबहिनी बेचिएका छन्, कति दुःख पायो देशले, म बौला भइसकेको छु, यो देशका जनता बचाउनका लागि बौला भए, मेरो छाला काट्छ भने काट भनेर उहाँले प्रेस काउन्सिलमाथि पनि प्रश्न उठाउनु भएको छ, मेरो छाला काट भनेर चुनौती दिनुभएको छ, म बौलाइसकेँ भनेर चुनौती दिनुभएको छ। अर्कोतर्फ युवराज सफल पनि त्यस्तै व्यक्ति हो जो देशका लागि भन्दै आजसम्म अनेक हन्ड ठक्कर खाँदै आउनु भएको छ। तपाईँ र दुर्गा प्रसाईले गरेको काम एउटै छ भनेपछि तपाईँले त्यो काममा साथ किन नदिने?
एउटा त कोही कसैले मलाई कसैले महाराज भन्दै हुन्थ्यो होइन, यो देश बचाउने तपाईँ मात्रै हो, तपाईँले मात्रै केही गर्न सक्नुहुन्छ भनेर कोही लम्पसार परेर आउँछ भन्ने कोही कसैलाई लाग्यो। म व्यक्ति केन्द्रित म छैन होइन, व्यक्ति केन्द्रित म छैन। मानौँ कसैलाई युवराज सफल मात्रै हो देशको मुक्तिदाता, अरू सबै लम्पसार परेर आउन् लाइन लागेर भन्ने मेरो सोच छैन। तर मलाई अफर हुनु पर्ला नि त, मलाई चाहिँ सल्लाह हुनु पर्ला, परामर्श हुनु पर्ला, कन्ट्याक्ट गर्नु पर्ला, उहाँले मलाई चाहिँ यो यस्तो सफल चाहिँ के गर्ने भनेर सोध्नु पर्ला। उहाँसँग कस्तो प्रमाण छ, उहाँसँग कति पैसा छ, उहाँलाई सुनको लट्ठी आउँछ कि हिराको आउँछ त्यो मलाई थाहा हुन्छ।
भने प्रमाण भए पनि उहाँले प्रक्रिया पुर्याउनु भएन भन्ने तपाईँको कुरा हो।
हो त्यो प्रमाणै भन्ने प्रमाण के छ क्या? प्रमाण हुनको लागि पनि त केही प्रमाण त चाहिएला नि त।
त्यसो भए ल ठिक छ, रवि लामिछाने विरुद्ध त तपाईँले देशैभरि उजुरी हाल्नुभयो, कतिपय हुलाक मार्फत पनि हाल्नुभयो, कतिपय आफै उपस्थित भएर हाल्नुभयो, के का आधारमा हाल्नुभएको थियो? त्यो पनि त यस्तै शङ्का थियो। अहिले पनि पुष्टि भए त छैन उनी रवि लामिछाने सरकार हो।
त्यही भएर त अनुसन्धान गर्नु हो।
ओलीमाथि अनुसन्धान गर्न दुर्गा प्रसाईले मिडिया मार्फत सार्वजनिक गर्ने कि नगर्ने प्रमाण पाएपछि?
अनि मिडियामा गएर अनुसन्धान गर भन्ने हो कि अनुसन्धान गर्ने निकायमा गएर चाहिँ आधिकारिक रूपमा एथेन्टिक प्रुफहरूलाई लगेर चाहिँ सहयोग गर्ने अनुसन्धानमा।
ए सर,
अनि त्यो मिडियामा भन्दा कुरो ल मैले अहिले 1 खरब पैसा चाहिँ एउटा घरमा राखेको छ भनेर मैले बोलिदिएँ, तपाईँ यो कुरा पत्याउनुहुन्छ? त्यो सूचना प्रमाण लिएर म राज्यको निकाय जाने कि म मिडियालाई खजाना बनाउन जाने भने?
ए सर, ए सर,
त्यस्ता हावा कुरा नगर्नुहोस्, त्यस्ता कुरा नगर्नुहोस् मसँग।
रवि लामिछाने गृहमन्त्री हुँदा उनको विरुद्धमा उजुरी त पर्या रहेछ नि पोखरामा, होइन?
परेको थियो मैले हालेँ हो नि, 3टा जिल्लामा त मैले हालेँ त गृहमन्त्री हुँदाखेरि हो।
त्यही त रूपन्देहीमा नि पर्या रहेछ। तर उनीमाथि उजुरी पर्दाखेरि महान्यायाधिवक्ताको कार्यालयले महान्यायाधिवक्ताले पनि छैन भने, प्रहरी प्रमुखले पनि छैन भने, यो देशका प्रधानमन्त्रीले निर्दोष भने हुँदो रहेछ त। अनि गृहमन्त्रीको त त्यो छ भने प्रधानमन्त्री विरुद्ध उजुरी कोहीले हाल्न सक्थ्यो होला, यहाँ छ भन्थ्यो होला कोहीले?
युवराज सफलले हाल्यो त नि, केपी ओली प्रधानमन्त्री भएपछि दुईचोटि युवराज सफलले हालेन। के कुराहरू कोही छ भन्नुहुन्छ यार, म चाहिँ को मर्या छ? तपाईँ होइन प्रधानमन्त्रीलाई धरी मुद्दा हाल्यो भनेर भन्ने, अहिले चाहिँ कोही छ भन्ने कति कठिन है तपाईँलाई। अर्काको अस्तित्व स्वीकार नगर्न कति कठिनाइ गर्छ तपाईँलाई।
भनेपछि दुर्गा प्रसाई अख्तियारमा गएर उजुरी हाल्नु पर्थ्यो, प्रहरीमा गएर उजुरी हाल्नु पर्थ्यो, होइन?
हो, अख्तियारमा हाल्नु पर्थ्यो, प्रहरीमा हाल्नु पर्थ्यो, सिआइबीमा हाल्नु पर्थ्यो, सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्थ्यो।
सिआइबीमा हाल्नु पर्थ्यो। उनलाई यो सरकारप्रति विश्वास छैन,
त्यो त उहाँ आफैलाई पनि विश्वास छैन। 7 गते कार्यक्रम गर्छु भने होइन, कस्तो खालको काम गरिदिनु भयो उहाँले, उहाँको कार्यक्रमै चाहिँ डिस्पोज भएन अब।
कसरी डिस्पोज हुन्छ? झन् दुर्गा प्रसाईको रिहाईको माग गर्दै देशैभरि ठप्पै उठ्यो भने के हुन्छ?
होइन, त्यस्ता कुरा नगर्नु, त्यस्तो त्यो त त्यो सम्भव छैन, त्यस्ता कुरा नगर्नु।
माहौल बनेन भने तपाईँले चाहिँ दुर्गा प्रसाईको कार्यक्रम अब 7 गतेको घाममा सुक्यो भनिरहनु भयो होइन, अब आन्दोलन हुँदैन?
होइन, उहाँले बोल्नुहुन्थ्यो होला होइन, हरेक कुरा गर्नुहुन्थ्यो होला, उहाँ त कार्यक्रममा वञ्चित हुनु त नायक नआएपछि त्यो कार्यक्रमको अर्थ हुन्छ भने।
कतै सरकारले षड्यन्त्र गरे हो कि उहाँले 7 गतेको कार्यक्रमबाट प्रभावित पार्नका लागि अथवा देश?
अनि त्यो अस्ति 3 गते हिजो बोल्न पनि त दुर्गा प्रसाद सरकारले पठायो होला त केपी ओलीले, यी हजुरबा नातिले कतै चाहिँ गड्याङ बड्याङ गर्न खोज्यो कि छानबिन गरौँ न,
अर्को कुरा छ नि, उनले नेपालको एनसेलमा पनि केपी ओलीको लगानी छ भने अब त्यो कम्बोडियाको लगानीको विषयमा चाहिँ विष्णु रिमाल, त्यसपछि राजेश बज्राचार्य होइन, अनि प्रदीप गेवाली, यी तिनजनाको नाममा चाहिँ उनी मरेपछि पनि उनीहरूले पाउने गरी छ भनेपछि त हेर्नुहोस् त यो कहाँबाट थाहा भयो होला त?
अनुसन्धान गर्नुपर्छ होइन।
त्यो त त्यही त उहाँले जान्ने बुझ्ने कुरा हो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो। नेपालको कोर्ट छैन, इन्टरनेसनल कोर्ट छ, दुनियाँ छ नि, उहाँ जतिको पैसावाला मान्छेलाई के समस्या छ भने?
आज तरङ्गित भएको छ हेर्नु त, यो चाहिँ समाचारले भारतका सञ्चार माध्यममा केपी ओलीको विषयमा समाचार आएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चीनको भ्रमणको सङ्घारमा छन् हाम्रो देशको प्रधानमन्त्री। आज प्रधानमन्त्रीमाथि 32 अर्ब चाहिँ विदेशमा अवचलन गरेर चाहिँ टेलिकममा लगानी गरेको कुरा आइरहेछ।
त्यही त, त्यही हो।
यो देशको नाक, यो देशको शिर कहाँ छ?
कुरा ल्याएर सुन्नु न, कुरामा मिडियामा ल्याएर मात्रै भएन, राज्यको अथेन्टिक निकायले चाहिँ अनुसन्धान गर्नुपर्छ, यो कुरा सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ, त्यो पैसा ल्याइहालौँ र केपी ओलीलाई पदमुक्त गरिहालौँ।
अब भन्नुहोस्, दुर्गा प्रसाई फसे कि केपी ओली फसे?
केपी ओली किन फस्ने?
अब केपी ओली अब
अब प्रुफ होइन, उताबाट भोलि अनुसन्धान गर्दाखेरि आयो भनेदेखि ओली फस्छन्, तिनले 32 अर्ब त नेपालमा आउँछ, उनलाई जेल सजाय पनि हुन्छ, कारवाही पनि हुन्छ। अब अहिले त दुर्गा प्रसाई हिरासतमा पुग्यो नि त,
अनि सरकारले सबैलाई हिरासतमा हालेर देश कसरी चलाउँछ भने रवि लामिछाने हिरासतमा, अब सिंह र बाघ हिरासतमा हालिसकेपछि एउटा बाघ एउटा सिंह,
होइन? त्यो त सरकारलाई त्यो त लुते बिरालोहरूको कुरा नगर्नु न भने मैले भनिसकेँ त, को बाघ को सिंह को फ्याउरो
रवि लामिछाने बाघ, दुर्गा प्रसाई सिंह, सिंह र बाघलाई चाहिँ खोरमा थुनिसकेर आनन्दले सत्ता चलाउँछु भनेर सोच्या होलान्, सम्भव छ?
होइन भयो। यस्ता कुरा नगर्नुहोस्, यस्ता कुरा चाहिँ मनगढन्ते कुरा गरेर समयको बर्बादी नगर्नु।
कसरी मन गर्न त्यो?
तपाईँ को त होइन, को त तपाईँ सिंह हो बाघ हो भन्ने यार?
तपाईँलाई मन नपर्ने कुरै गर्न नपाइने हो।
सिंह बाघले समाउनु सक्छ मान्छेले? खालि
उनीहरूले भने होइन, बिम्ब हो क्या, बिम्ब, बिम्ब प्रयोग गरे भने अब दुर्गा प्रसाईलाई पक्राउ त गर्यो सरकारले दोस्रो पटक, यिनको अब तपाईँ त कानुन पनि राम्रैसँग जाने बुझे मान्छे, अब के हुन्छ?
भयो भयो भयो, त्यस्ता सिंह छोडिदिनुहोस्। दुर्गा प्रसाई हो, रवि लामिछाने भन्नु।
दुर्गा प्रसाईलाई साइबर क्राइम अन्तर्गत पक्राउ गरिरहेको छ, अब के हुन्छ?
त्यही हो, उहाँले अब 20-25 दिन हिरासतमा बस्नुहुन्छ, अदालतमा पेस गर्ला। त्यसपछि अब दुर्गा प्रसाईका सपोर्टरहरू को हुनुहुन्छ, बरु एथेन्टिक प्रमाण के रहेछ त्यतातिर लागौँ, प्रमाण खोजौँ, बरु म पनि सहयोग गर्छु, अदालतमा जाने, कहाँ हाल्ने, मुद्दा हाल्ने, त्यो टेन्डर मलाई दिए भइगयो, एक पैसा पर्दैन, बिना शुल्कको टेन्डर चाहिँ मलाई दियो भने
ए भनेपछि सूचना ल्याउन 1 करोड खर्च हुँदैन
मलाई थाहा छैन, त्यो मसँग एक रुपियाँ छैन। अब 1.5 करोड करोडको कुरामा मलाई त एक रुपियाँ अहिलेसम्म परेको छैन सूचना,
होइन? तपाईँले त विदेशी सूचना त प्राप्त गर्नु भएको छैन नि सर, विदेशको सूचना त तपाईँले प्राप्त गर्नु भएको छैन नि।
किन नआउनु, मलाई युकेदेखि आउँछ, अमेरिकादेखि आउँछ, त्यस्ता क्रिमिनल केसहरू आउँछ, हामीलाई सूचना चाहिएको लागि पैसा तिर्नु पर्दैन।
उहाँले के भन्न खोज्नु भएको त?
होइन उहाँको कुरा पैसावाला मान्छेले तिर्नु होला नि, सित्तैमा कसले काम, दुर्गा प्रसाई काम सित्तैमा किन गर्ने भन्नु होला, सूचना दिने मान्छेलाई पनि थ्रेट थियो होला, बच्नुपर्ने थियो होला, त्यो उहाँहरूको कुरा म त्यतातिर जान्दैन।
ल ठिक छ, अब रवि लामिछानेको कुरा गरौँ न एकछिन। तपाईँलाई भेटेपछि रवि लामिछानेको कुरा नगरे त्यो अपुरो हुन्छ क्या युवराजजी। उहाँलाई रूपन्देहीबाट घुमाउँदै पोखरा लगियो, उहाँलाई सम्पत्ति शुद्धिकरणमा हालियो, उहाँलाई चाहिँ सङ्गठित अपराधमा हालियो, उहाँलाई हुँदा हुँदा हुन्डी कारोबारमा पनि संलग्न भएको भनेर हालियो। त्यो के हो खासमा? हुन्डी कारोबारमा उहाँ कसरी संलग्न हुनुहुन्छ, प्रमाण के हुन्छ?
अब हुन्डी भने के हो भने कोही नेपालीले चाहिँ इलिगल रूपमा विदेशमा पैसा पठाउँछ भने त्यसलाई हामीले चाहिँ सामान्यतः हुन्डीको कारोबार भन्ने गरेको छ। र कतिपय व्यवस्थामा विदेशबाट चाहिँ तपाईँको हाम्रो जुन सिस्टम छ होइन, विभिन्न मनी ट्रान्सफर गर्ने कम्पनीहरू छ, ती कम्पनीहरू मार्फत नगरेर व्यक्तिवाइज पनि पैसाहरू ल्याइन्छ।
भनेको उताबाट उतै लिने, यताको यतै गर्ने हो कि कस्तो हो?
त्यसलाई उताको उतै यताको यतै प्लस यताबाट पनि यहाँ स्रोत नखोलाइकन पैसा उता लाने, उताको पनि यता ल्याउनु, त्यो टाइप्सको चाहिँ इलिगल कुरा छ नि। इलिगल मनी ट्रान्सफरको जुन खालको केस छ त्यसलाई चाहिँ हामी हुन्डी भन्ने गर्छौँ। र रवि लामिछानेको सन्दर्भमा मैले धेरै पहिला 1-1.5 वर्ष अगाडि एउटा के भनेको थिएँ भने रवि लामिछानेले अमेरिकामा लगेका आफ्ना भएका आफ्ना श्रीमती आफ्नो बच्चाहरूको लागि चाहिँ त्यहाँ वार्षिक पैसा पठाउनुपर्छ। 5 करोडभन्दा बढी पैसा चाहिँ लगिसकेका छन्, यो अहिलेसम्म डाटा मलाई इन्फर्मेसन आएको छ, हुन्डीमा संलग्न छन् भनेर 1.5-2 वर्ष अगाडि मैले बोलेको कुरा हो।
हुन्डी मार्फत 5 करोड बाहिर गइसकेको छ,
कम्तीमा पनि 5को त्यो बेलामा त्यो अहिले त अब त्यो सङ्ख्या निकाल्दैछ सरकारले होइन, त्यो बेलामा 2 वर्ष 1.5 वर्ष अगाडि मैले बोलेको कुरा हो क्या, ए हावा कुरा गर्छ भन्थे साथीहरू, आखिर पुष्टि भयो नि त।
अहिले कति छ? तपाईँले जहिले पनि हावा कुरा गर्छ भन्छ, तर पछि पछि युवराजले गरेको कुरा सही रहेछ भन्दै जाने स्थिति निर्माण भएको छ। पहिला सबले सत्तो सराप कि हिरोको रोल पछाडि आउँछ भने यही हो, तपाईँ हिरो हो।
हो होइन, मलाई यसमा टिप्पणी गर्नु छैन कि नेपाली जनताले, नागरिकता बोकेका नेपाली जनताले कालो मोसो दल्छन् कि थुक्छन् कि कुट्छन् कि मार्छन् कि नमस्कार गर्छन् कि हिरो भन्छन् जिरो भन्छन्, मलाई यसमा प्रतिक्रिया दिनु छैन, मलाई अरूसँग मलाई प्रतिक्रिया दिनु।
अब हुन्डीमा पनि जोडिनु भयो भने के हुन्छ त उहाँको स्थिति? जस्तो अझै
जस्तै तपाईँलाई थाहा छ हाम्रो चाहिँ विकल पौडेल भन्ने एकजना टेलिकमको एमडी भएका व्यक्ति चाहिँ उनी हुन्डी कारोबारमा पनि दोषी संलग्न भएर पुपर्छ्यामा जेलमा छन् यतिखेर।
टेलिकमका,
भने चाहिँ हुन्डी कारोबार कति चाहिँ स्ट्रङ हुन्छ भन्ने कुरो त तपाईँले बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब हुन्डी पनि लागेपछि त रवि लामिछाने जेलमुक्त हुने सम्भावना चाहिँ अब रहेन।
अब जस्तो उहाँको कुरा सुन्दाखेरि प्रहरीले खाता त उहाँको सम्पूर्ण रोक्का गरेको छ कारोबार त, त्यो खातामा पैसा देखेर प्रहरी नै चकित परेको छ भन्ने कुरो आयो क्या, अरबौँ करोडौँको कुरा आयो।
करोडौँ करोडौँ करोडौँको हो। अब यस्तो
अब कतिले त कुमारी बैङ्क पनि जोड्न थाले, ज्योति विकास बैङ्क पनि जोड्न थाले, यो के हो खासमा?
होइन, जसरी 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 सूर्यका प्रकाश जहाँसुकै पुग्छ।
सत्य हुन् कि हावादारी कुरा हुन्?
रवि भनेको पनि सूर्य नै होइन, एक हिसाबले मिनिङ सूर्य नै भनिन्छ। उहाँको पनि अब उहाँले नभ्याएका, उहाँले नखाएका, नठगेका बैङ्क सहकारीहरू पाउन मुस्किल छ, सत्य हो
यो सत्य हो कि उहाँलाई लखेट्नका लागि, उहाँलाई भन्नका लागि भनिएको?
होइन? थाहा छैन, त्यो त अनुसन्धानबाट आउला नि। अनुसन्धानको अफिसरले निकालेको निचोडलाई हामीले गलत भन्न मिल्दैन। अनुसन्धान गर्ने प्रहरीले जुन खालको डाटा दिएको छ त्यो डाटालाई अब अदालतले कसरी भेरिफाई गर्छ भन्ने कुराहरू हो।
हेर्न बाँकी छ।
एथेन्टिक हो कि होइन, त्यो रियालिटी हो कि होइन त्यो भन्ने कुरा चाहिँ अब अदालतले चाहिँ भन्ने छ। अहिलेसम्म हेर्दाखेरि जतासुकै लुटपाट मचाएको भन्ने चाहिँ देखिन्छ, बुझिन्छ।
अब जस्तो उहाँको खातामा पैसा प्रशस्त जम्मा भएको, त्यो पैसा कहाँ गयो भनेर चाहिँ देखिँदो रहेछ क्या हुन्डीमा फेरि। अनि कसरी पत्ता लगाउँछ त प्रहरीले? अब हुन्डी भनेर मुख्य गरी मोहन थापा भन्ने अमेरिकामा बस्नेको खातामा चाहिँ हुन्डी गरे, उनले यता पठा, यहाँको पैसा उता गएको भनेर चर्चा छ। अब हुन्डी त खाताको पैसा गएको त देखिँदैन हुन्डीमा त, कस देखिन्छ?
यस्तो कहीँ न कहीँ त देखिन्छ, कहीँ न कहीँ त देखिन्छ नि। जस्तै हावाबाट पैसा त जाँदैन। मैले यहाँबाट इलिगल रूपमा पैसा अमेरिका पठाएँ मानौँ भने त्यो पैसा मैले पठाएको त सिस्टममा देखिँदैन, बुझ्नुभयो नि। तर जसले रिसिभ गर्छ नि त्यसले त त्यहाँ देखिन्छ त। म मोहन थापाकोमा के हाल्दैन नि,
भने पुलिसले त्यहाँसम्म पनि अनुसन्धान गरिरहेछ।
गरिसक्यो,
उहाँले फेरि भन्नुहुन्छ नि त, मैले पैसा चलाएको हो, 2 करोड पैसा खातामा आएको पनि हो, तर कसले हालिदियो मलाई थाहा छैन, किन हालिदियो थाहा छैन भनेर भन्नुभयो।
चलाएको पनि हो।
भनेपछि अब यो कसरी, अब पैसा आएको हो, सहकारीबाट आएको हो, अनि त्यो पैसा कहाँ छ भनेर प्रहरीले सोद्धा कुन पैसा भन्नुहुन्छ उहाँले। अनि
मदन कृष्णको के हरिवंशको याद आयो मलाई, कुन पैसा, त्यही पैसा होइन, कुन पैसा भन्छ अरे हो, मलाई त्यो याद आयो।
मदन बहादुर र हरिबहादुर भन्नेमा एउटा
यस्तो कुखुरा आएकै हो, कुखुरा भोत्ल्याएकै हो, पानी तताएकै हो, पर पर भुट्या खाएकै हो, बियरसँग खाएकै हो, तर कसले दियो थाहा छैन। हामीलाई मतलब कुरा भएन, जसले दियोस् हामीलाई मतलब छैन, तर आएका कुखुरा त पकाएर खाइयो, त अर्काको तिर्नु पर्दैन, ठग्न पाइन्छ। त्यसले गर्दाखेरि
अनि कसरी गर्ने कि प्रहरी नै अनुसन्धान गर्नमा चाहिँ अब अप्ठ्यारोमा पर्यो भन्छन्।
उल्टो प्रहरीले अनुसन्धान गर्दैनन् बिचराले, पर्या भए उनी आफै अनुसन्धान गर्थे। त्यसले गर्दाखेरि रवि लामिछानेका
अब जस्तो आज छवि जोशीले त काठमाडौँ ल्याउने कुरा छ, आज ल्याइँदैछ होइन, रविलाई पनि काठमाडौँ ल्याइयो भने आन्दोलन त काठमाडौँ केन्द्रित गर्ने भए, दोस्रो चरणको आन्दोलन के हुन्छ अब?
आन्दोलन हुँदैन, आन्दोलन हुँदैन। यिनीहरूको बेरोजगारीहरूले चाहिँ रोजगारी पाऊँ भनेर उफ्री पाफ्री गरे हो कि होइन, तिग्रा ठटाएर आउँछन्। यिनका आन्दोलन घाममा सुक्छ, यसका आन्दोलनको अर्थ छैन। आन्दोलन एकातिर एकातिर सरकारसँग बार्गेनिङ गर्न गएका कुराहरू पनि मैले यहाँभन्दा अगाडि भनिसकेको छु है, अहिले पनि बार्गेनिङ चल्दैछ।
फेरि पनि चलिरहेछ बार्गेनिङ
त्यसले गर्दा यस्तो आन्दोलनको अर्थ छैन भने सर्वोच्चमा तपाईँको चाहिँ अदालतको अपहेलनामा चाहिँ मुद्दा चलिसकेको छ।
सबै सांसदहरूको विरुद्ध।
हो, सबभन्दा पहिला यो केस त टेकुमा के अरे भद्रकाली परिषद युवराज हो यो मैले चाहिँ फौजदारी कसुरको चाहिँ अलिकति थोरै नलेज भएको हुनाले मैले त्यो प्रयोग गरेँ।
तपाईँले हाल्नुभयो, पछि अनुप भट्टराईले पनि हाल्नुभयो।
उहाँहरू लयर भएको हुनाले उहाँहरूलाई फेरि कहाँ हान्ने थाहा, आफ्नो विशेषता हुन्छ, त्यही भएर कानुनी पाटो, अदालतको पाटो, अपहेलना, मानहानि यी कुराहरूमा उहाँहरू अलिक बढी नै जान्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। जसरी क्रिमिनल बेसमा अलिक बढी मैले अनुसन्धान गर्छु मलाई थाहा हुन्छ, त्यो मामिलामा उहाँहरू बढी जान्ने हुन्छ क्या फेरि अपहेलनाको सवाल।
तर अब दोस्रो चरणको आन्दोलन चाहिँ
त्यही भएर अब उहाँहरूलाई पक्राउ पर्ची जारी भएर 3 वर्ष जेल सजाएर तेस्रो जरिमाना हुन्छ।
अरूलाई पनि, सांसदहरूलाई
सांसदहरूलाई त भन्दैछु त अब
त्यो सूचना कहाँबाट पाउनुभयो?
होइन, नभएदेखि सर्वोच्चले किन त्यो मुद्दा दर्ता गर्नुहुन्छ होला?
ए रविका कतिजना सांसद विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ भन्नु त
अब त्यही तपाईँको चाहिँ 19 जना जति, 18-19 एकैचोटि।
एकैचोटि? अनि झन् आन्दोलन त झन् चर्किला नि।
कसले आन्दोलन गर्छ बिचरा, खान नपाएकाहरू एक दुई दिन खान्छन् ओर्छन्, त्यसपछि पुलिसले डन्डी हान्छ, लट्ठी हान्छ, अश्रु ग्यास हान्छ, पानीको फोहोर हान्छ, जाडो वा छु भन्दै घर जान्छन्, सोध्न जान्छन् नि के हो र।
हजुर, अब जस्तो आज उनीहरूले बेलुका 7 बजे घन्टी बजाएर सरकारको विरोध गर्ने भनेका छन्। एकैछिन है, घन्टी हामीले घन्टी चाहिँ पूजापाठ गर्नलाई हाम्रो धर्मकर्मले पूजापाठ गर्दाखेरि घन्टी,
घन्टी बजाऊ सर, म एकचोटि शङ्खा फुकिदिन्छु नि त, ल
ओहो तपाईँ त खतरा रहेछ त मान्छे, यो तपाईँको विशेषता त आजसम्म थाहा थिएन।
मैले शङ्खा बजाइदिएँ, किनभने घन्टे अपराधी ग्याङहरू चाहिँ अब शरीर त यिनको जिउँदैछ, घन्टे ग्याङको विचार कानुन चेत सब मरेको हुनाले मैले चाहिँ शङ्खा बजाइदिएँ।
उहाँहरू भरे बेलुका आज 7 बजे घन्टी बजाएर सरकारको विरोध गर्ने कार्यक्रम घोषणा गर्नुभएको छ। एउटा अचम्मको कुरा के युवराजजी, घन्टी चाहिँ हामीले हाम्रो हिन्दू धर्म अनुसार पूजापाठ गर्दा बजाउँछौँ। अब उहाँहरू त विरोध गर्दा घन्टी बजाउनुहुन्छ, जनताले प्रश्न उठाउन थाल्यो यो कहाँको घन्टी हो, चर्चको हो कि मन्दिरको हो भनेर प्रश्न उठाउन थाल्यो कि।
होइन, यो घन्टी भने त भेडाको चाहिँ गर्दनमा पनि लागेको हुन्छ, कुकुरलाई पनि लगाइदिएको हुन्छ, गधालाई लगाइदिएको हुन्छ। अब घन्टी भनेको जहाँ पनि प्रयोग हुन्छ, मन्दिरमा पनि हुन्छ, जहाँ पनि घरमा पनि हुन्छ। त्यस्तै पऱ्यो भने श्रीमतीहरूलाई पनि घन्टी लगाइदिए हुन्छन् मान्छेले, के गर्दैछ भनेर थाहा पाउनको लागि। त्यसले गर्दाखेरि घन्टीको दुरुपयोग गरिएका छन्।
अब मैले यिनलाई, यिनको चाहिँ चेत मरेको, यिनको विचार मरेको, कानुनी राज्यप्रतिको निष्ठा मरेको हुनाले मैले शङ्का फुकिदिइसकेँ।
रासपा पार्टी चाहिँ म अब अन्तिममा छु, तपाईँको समय कार्यव्यस्तता मैले बुझिरहेको छु, तपाईँ कतै जाने हतारमा हुनुहुन्छ।
हजुर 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 हजुर,
रासपा पार्टीको नेतृत्व चाहिँ अलमलमा परेको हो। हेर्नुहोस् त, चुनावमा किर्तिपुर जस्तो ठाउँमा मेयर उठाउन सकेका छैन, ठाउँ ठाउँमा उम्मेदवार उठाउन सकेका छैन, यो के हो?
यहीँबाट थाहा पाइयो नि त।
रासपाभित्र त निकै भद्रगोल पो थियो,
होइन, जनताले सहकारी ठगको पार्टी, सहकारी ठगी गर्ने मान्छे ठगहरू, बेमानहरू, बेइमानहरू रहने, यिनीहरू देशद्रोही रहेछन्, संविधान नमान्ने, कानुन नमान्ने, आन्दोलन गर्ने, दुनियाँ गर्ने, हिरासतमा मान्छे लग्यो त निर्दोष भए छोडिदिन्छ, दोषी भए जेल जान्छ। किन चाहिँ दुनियाँमा आन्दोलन गर्नु? यिनको चोरीफोरी बढी भएको जनतालाई मन परेको छैन। जनताले बहिष्कार गर्ने सुन्नु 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 ए त्यो हावा होला, ती भित्रकोले नाटक गरे होला नि, अपहरण गरे भन्ने होला, कहाँ लगेर बियर खुवाएर, बियर मासु चिउरा बियर खाएर कुन चाहिँ होटलमा लगेर राखिरहेको होला त्यहाँ।
तर ठाउँ ठाउँमा उम्मेदवारै अपहरण गरिदियो अरे नि त काङ्ग्रेस पार्टीले, उम्मेदवार उठाउनै दिएनन् रे, यस्तो पनि हुन्छ त।
ल है त अपहरण भएको त गएर हाम्रो त जमानत जफत नि हो, पैसा 2-4 लाख त दिउँला, त चाहिँ अपहरण भयो भन्नु, खाएर बस भनिदियो, कोही पनि भएन।
रवि बिना त यो पार्टी त के हो के हो भन्ने अवस्थामा पुग्यो। हेर्नु त,
होइन, यो पार्टी उनीहरूको कुरा भयो, यो सत्यनाश हुन्छ भन्ने मैले भनेकै छु।
होइन मैले किन यो किन भने नि युवराजजी, जस्तो इलामको चुनावले एउटा नतिजा दियो, उनीहरू हायल कायल भए, अलग थलग भए, यो चुनावले पनि उनीहरूको शक्ति कति छ भनेर देखाउँथ्यो।
सत्यनाशको बाटोमा यो छ भनेपछि
त्यो मुख्य गरेर किर्तिपुरको नगरपालिकाको मेयर अहिले सबैभन्दा ठुलो चुनाव, त्यही उनीहरूले उम्मेदवार उठाउन नसकेपछि के उनीहरूको सङ्गठन नभएर पनि होइन, किन यस्तो अलमलमा?
सोतर सबै सोतर।
सो
अब सहकारी ठग्या भने चाहिँ दुईवटा पासवर्ड भन्छ, हुन्डी सुन्डी बुरुन्डी भने जस्तो भयो यहाँ। त्यसले गर्दाखेरि अब यो उहाँको चाहिँ अस्तित्व सकियो अब।
अब अन्तिम प्रश्न, तपाईँले तेल भिसाका निर्देशक र नायिका विरुद्ध उजुरी हाल्नुभयो भन्ने कुरा पनि आइरहेछ, किन उजुरी हाल्नुभयो, के कारणले उजुरी हाल्नुभयो, यहीँबाट बिट मारौँ।
हजुर हो। अब तेल भिसा चलचित्रका चाहिँ निर्देशक शङ्कर घिमिरेले अमेरिका लान्छ भने आफन्तै पर्ने मान्छे बिचमा चाहिँ 1,22,78,000 पैसा चाहिँ रुपैयाँ, नेपाली रुपैयाँ चाहिँ उहाँले पटक पटक गरेर लगेको र अमेरिकन एम्बेसीमा इन्टरभ्यू छ भनेर लगेको। त्यहाँ पुग्दाखेरि चाहिँ तिमीहरूको डकुमेन्ट फेक छ भनेर एम्बेसीले चाहिँ इन्टरभ्यू नलिएको भएपछि अस्ति भदौको सायद 15 गतेतिर होला, 81कै 3 वर्षदेखिको पैसा कारोबार भए पनि जुन दिन उहाँको भिसा आएन त्यहाँदेखि ठगिया महसुस भयो। त्यसपछि उहाँहरूलाई ठगीको मुद्दामा चाहिँ काठमाडौँ परिसरमा मुद्दा परेको छ र त्यो मुद्दामा म आफैले समन्वय गरिरहेको छु।
तपाईँले पनि हाले उजुरी?
होइन, मैले पीडितले हाल्नुभयो तर उहाँलाई समन्वय म आफैले प्रत्यक्ष गरेको हुँ र अघि हिजो पनि थिएँ म, अस्ति पनि थिएँ, आज पनि म त्यहाँ थिएँ। पीडित अहिले पनि त्यहाँ धरना कसेर बस्नु भएको छ। तर यतिखेरसम्म न प्रहरीले चाहिँ तपाईँको चाहिँ अब ती ठग्ने व्यक्तिलाई पक्रेको छ, न तपाईँको चाहिँ पीडितको जाहेरी दर्ता गरेको छ। प्रहरी अब चाहिँ सकेसम्म चलचित्र विकास बोर्डदेखि लिएर विभिन्न निकायमा मुद्दा शाखाले चाहिँ तपाईँको चाहिँ प्रयत्न चाहिँ गरेको छ है। फेरि पनि विभिन्न नम्बरमा फोन गरिएको छ, फोन उठाएको अवस्था छैन। उनीहरू अब पहिला उजुरी हालेपछि चितवन गएका थिए, चितवनमा चाहिँ अब पीडितहरू बसेनन्, किन यहाँ उजुरी छ यहीँ बसौँ भन्ने। त्यसले गर्दाखेरि अब प्रहरीले चाहिँ जाहेरी दर्ता गरेको छैन। सम्भवतः कि पैसा फिर्ता गर्ने, यदि पैसा फिर्ता गर्न आएन भने जाहेरी दर्ता गरेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनु भन्ने निर्देशन चाहिँ जिल्ला प्रहरी परिसर के अरे तपाईँको चाहिँ उसले यो भद्रकालीले दिइसकेको छ। भद्रकालीको काठमाडौँ परिसरले अब मुद्दा दर्ता गर्छ कि नि पैसा रिटर्न गराउँछ, यही मैले बुझेको
तपाईँले कसैले नछोड्नु नै भयो, त्यही हो नि त।
होइन।
कुनै दिन मेरै विरुद्ध नै उजुरी हाल्नु होला भन्ने डर भइसक्यो।
तपाईँ होइन, म आफैले गल्ती गरेँ भने म आफ्नै विरुद्धमा म आफै उजुरी लिएर जान्छु।
वाह,
युवराज सफलले चाहिँ यस्तो यस्तो गर्यो, यो चाहिँ सन्का भएर यस्तो यस्तो गरे, म होसमा आउँदाखेरि चाहिँ यसो गरेर छु, मलाई कारवाही गरी पाऊँ भनेर म आफै पनि जान सक्छु।
हस्, यहाँको समय र कार्यव्यस्तता बुझेर मैले आज जम्मा आधा घन्टा कुराकानी गरेँ यहाँसँग।
ओके,
म सधैँ 1 घन्टा कुरा गर्ने मान्छे। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद छ। तर धेरै मान्छेले भन्नेछन् कि यो युवराज सफलभन्दा अर्को गेस्ट यसले पाउन्न भन्छन्।
ठिकै छ, भन्न दिनु।
विषयसँग सम्बन्धित भावनाले मैले तपाईँलाई बोलाएको, तपाईँको व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो युवराजजी, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। फेरि अर्को विषयमा हामी कुनै विषयमा कुराकानी गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।